तपाईँको परिचय पाउन।
मेरो नाम धर्मेन्द्र कुमार सिंह, म सुदूरपश्चिम बाजुराबाट।
ए, सुदूरपश्चिम बाजुराको बासिन्दा हुनुहुन्छ।
हजुर,
अहिले काठमाडौँमा के गर्नु भइरहेछ तपाईँ?
म काठमाडौँमा अहिले चाहिँ जागिर गरिरहेको छु।
के जागिर गर्नुहुन्छ?
म पहिला चाहिँ राष्ट्रिय ट्रमा सेन्टरमा गर्थेँ, अहिले चाहिँ हाम्रो एउटा अभियान छ, राष्ट्रिय जेनजी नागरिक अभियान भन्ने छ होइन, हामीले अहिले त्यो चाहिँ चलाइरहेका छौँ,
ए, राष्ट्रिय जेनजी नागरिक अभियान, यसको सभापति को हो नि, अध्यक्ष को हो नि?
नागरिक अभियान। त्यसको संयोजक भन्ने हुन्छ, संयोजक चाहिँ सुनिल सिंह भन्ने।
ए, सुनिल सिंह।
हजुर
जस्तै अहिले बालेनको दुई तिहाई सरकार छ नि, यो सरकारलाई तपाईँहरूले कसरी हेर्नु भइरहेछ?
हजुर। मैले वास्तविक निहालेर हेर्दा र सारा जनताले हेर्दाखेरि के लाग्छ भन्दाखेरि अहिले जनता चाहिँ बहुत निन्दनीय अवस्थामा गइरहेका छन् जस्तो लाग्छ। किन भन्दाखेरि हिजो पेट्रोलको भाउ थिएन, पेट्रोलको भाउ बढिरहेछ, तेलको भाउ बढिरहेछ, भन्सारमा बढिरहेछ, खाद्यान्न बढिरहेछ, जुत्ता चप्पल बढिरहेछ होइन, कपडा बढिरहेछ। त्यसले गर्दा के हो भन्दाखेरि यसले सरकार बहुमतले ठिक छ, तर यसले जति पनि यो जनताहरूलाई मार पाडेको छ यो चाहिँ गलत छ।
होइन, बालेनको सरकारलाई 2 दिन भएको छैन सरकार बनेको, यो मूल्य वृद्धि भएको चाहिँ के बालेन सरकारले नै गरेको हो त?
होइन, यो उहाँहरूकै सरकारमा भएको बेला भएको हो होइन, उहाँहरूकै सरकारले गरेको। यो चाहिँ देश हामी जस्ता युवाहरूलाई चाहिँ विदेश धपाउनलाई, यहाँ अरू भएका युवाहरूलाई पनि कि इन्डियातिर पठाउनलाई, कि भोलि पाकिस्तानतिर पठाउनलाई, जहाँ जहाँ युक्रेन पठाउनलाई, यसरी नै चाहिँ उहाँहरूले चाहिँ यो इस्टिमेट चाहिँ खेल्नु भएको छ।
बालेनको सरकारले चाहिँ विदेश गएका युवा भाइ बहिनीलाई त 100 दिनमा त्यहाँ नेपालमै रोजगार दिन्छु भनेर चाहिँ उहाँको चाहिँ एजेन्डामा छ नि त। उहाँले आफ्नो बुँदामा भन्नुभएको छ, कार्यान्वयन गर्नुभएको छ, स्वरोजगारका लागि रोजगारका लागि यही व्यवस्था गरिरहनु भएको छ। अनि कसरी तपाईँ चाहिँ बालेनले चाहिँ युवाहरूलाई चाहिँ विदेश खाडीतिर पठाउनुको लागि चाहिँ यो षड्यन्त्र गर्यो भनेर कसरी आरोप लगाउनु भइरहेछ तपाईँ?
होइन, यो तपाईँहरूले देख्नु भएको छ, हेर्नुहोस् होइन, हिजो लगभग वर्षौँदेखि बसिआएका एउटा सुकुम्बासी बस्तीहरू लगेर वर्षौँदेखि काठमाडौँमा बसेका हरेक मान्छे आज 18,000को तलाब खाएर नेपालमा बाँच्न सक्ने क्षमता कसैको छैन हेर्नुहोस् होइन, यो अवस्था बनाएको छ। आज भन्सारमा हेर्नुहोस् त्यस्तै छ, हरेक ठाउँमा हेर्नुहोस् त्यस्तै छ। यसले गर्दा यिनीहरू जनतालाई यहाँ बाँच्ने होइन कि यहाँ मर्ने अवस्था। आज यहाँ पीडितहरू त्यत्तिकै छन् माइती घरमा, तपाईँहरूले देख्नु भएकै छ। जनताको सरकार भनेपछि खै त जनताका कुरा सुन्ने
जस्तै विगतका सरकारले नै यो काम गरेको हो नि त, जस्तै महँगाई, भ्रष्टाचारी, अन्याय, अत्याचारी पीडित यो पुरानो दल पार्टीको सरकारले बनाएको हो नि। अहिले कहाँ तपाईँ नयाँ सरकार बालेन सरकारलाई चाहिँ आरोप लगाउनु भइरहेछ?
होइन। यस्तो शासन चाहिँ एउटा यो शासक फेरिएको हो, बुझ्नुभयो नि। यहाँ शासक जति आए पनि उस्तै हो, आज पनि उस्तै हुन्छ, भोलि पनि उस्तै हुन्छ, भोलि अर्को आए पनि त्यस्तै हुन्छ। यिनीहरूले तपाईँले हिजोदेखि देख्नु भएको छ, हिजो कस्तो अवस्थामा यिनीहरू काठमाडौँ आएका थिए, यिनका बाउ आएका थिए, यिनका परबाजे आएका थिए। आज यी कतिसम्म यिनीहरू धनी भएका छन्, कति कमाएका छन् भन्ने तपाईँहरूले हामीले त देखेका छौँ त छर्लङ्गै।
जस्तै अहिले हुकुमवासीले सुकुम्बासीका नाममा राज गरिरहेको थियो, महल ठडा गरिरहेको थियो, पैसा कमाउने धन्दा चलाइरहेको थियो। अहिले ती हुकुमवासीहरूलाई त लखण्डे काम त बालेनको सरकारले गर्यो नि त। अहिले हेर्नुहोस्, 1300 घर दूरीमा 13 जना मात्रै असली सुकुम्बासीको पहिचान भयो भनेपछि 1300 जति त हुकुमवासी रहेछ नि त। यो के बालेन सरकारले हुकुमवासीलाई चाहिँ लखेट्नु राम्रो काम गरेको कि नराम्रो काम गरेको तपाईँको विचारमा भन्नुहोस्।
यस्तो हुकुमवासीलाई चाहिँ लखेट्नै पर्छ, तर जुन सुकुम्बासी छ उनीहरूले न्याय पाउनै पर्छ होइन। सुकुम्बासीले न्याय पाउनुपर्छ। हिजोदेखि बसिआएका हुन् सुकुम्बासी, ऊ पनि हाम्रा नेपाली नागरिक हुन्। हिजो अब डोजर चल्दाखेरि हिजो बालेनले के अरे रविले खगेन्द्रले हामी तपाईँहरूकोमा त हामी पुरा सुत्छौँ, डोजर हाम्रो माथि चढाओस् भनेर भनेका थिए। तर उनीहरूले के गरे भन्दा आफ्नो भोट लिनका लागि मात्रै उनीहरूले हिजो खेल खेले। त्यो खेल जनताले बुझेन। जनताले आज होइन, आज एक महिनासम्म उनीहरूको सरकार हेऱ्यो, अब सेकेन्ड महिना हुन लाग्छ। यदि यस्तै हो भने 5 महिनापछि फेरि जनता हिजोको जेनजी आन्दोलनभन्दा ठुलो गर्न नगर्लान् भन्न मलाई उ छैन है।
तपाईँलाई एउटा जानकारी होस् कि आज सुकुम्बासीको नाममा हुकुमवासीलाई चाहिँ एउटा सरकारी जग्गा कब्जा गरेर चाहिँ पैसा कमाउने चाहिँ एउटा थलो बनाएको थियो। हुकुमवासीलाई कुनै सरकारले पनि उठाउनु सकेको थिएन। यहाँ गरिब नागरिकहरूलाई चाहिँ सच्चा सुकुम्बासीलाई चाहिँ व्यवस्थापित गरेर हैन, उसलाई चाहिँ हक अधिकारबाट वञ्चित गरेर चाहिँ जुन यो हुकुमवासीले चाहिँ राज गरिरहेको थियो, त्यसको चाहिँ घरमा त्यसको महलमा चाहिँ डोजर चलाउँदाखेरि आज हेर्नुहोस् कति त्यो सुकुम्बासीले चाहिँ असली सुकुम्बासीको चाहिँ पहिचान भयो नि त। अब उनीहरूले केही महिना केही दिनमा चाहिँ उनीहरूले सुकुम्बासीको नाममा जग्गा पाउँछ, घर पाउँछ, रोजगार पाउँछ, जागिर पाउँछ। भोलि फेरि सुकुम्बासीको नाममा चाहिँ यो हुकुमबासीलाई चाहिँ भनौँ न विकृति ल्याउने काम र भ्रष्टाचारी गर्ने काम, त्योबाट त मुक्ति पायो नि त सुकुम्बासीहरूले। अनि यस्तो सरकारलाई चाहिँ तपाईँले चाहिँ आरोप लगाउनुहुन्छ कि अहिले बालेन सरकारले चाहिँ सुकुम्बासी बस्तीमा डोजर चलाएर चाहिँ अन्याय गर्यो भनेर भन्नु भइरहेको छ नि, के तपाईँको नजरमा मात्रै हो?
मैले होइन, मेरो नजरमा के हो भन्दाखेरि हुकुमवासीलाई चाहिँ लखेट्नै पर्छ। हिजो केपी ओलीको पालामा पनि यिनीहरूले हुकुमवासीले राजनीति गरेकै हुन्, जग्गा बेचेकै हुन्, होइन?
अनि त्यो
तर
सुकुम्बासीको नाममा हुकुमबासीले पुरानो दल पार्टीले राजनीति गरिरहेको थियो भने त्यस्तालाई कारवाही गर्दाखेरि के बालेन सरकार नराम्रो हो?
होइन, उनीहरूलाई कारवाही गरोस्, हामी सहमत छौँ उनीहरूलाई, होइन? हामी उहाँहरूलाई ताली पिट्छौँ, हामी समर्थन गर्छौँ। तर जति पनि सुकुनवासी छन् उनीहरूलाई चाहिँ न्याय चाहियो, उनीहरूलाई खान घाँस बाँस कपास चाहियो, उहाँहरूले त्यो व्यवस्था मिलाउनु पर्यो। हिजो पनि उहाँ महानगरपालिकाको मेयर हुनुहुन्थ्यो, होइन? मेयर हुँदाखेरि पनि उहाँहरूले सबै देख्नु भएको, तर हिजो गर्न सक्नु भएन। आज त्योभन्दा माथि ठाउँमा हुँदाखेरि उहाँले गर्नुभएको छ। र सुकुनवासीको लागि चाहिँ घाँस बाँस कपास होस्, हुकुमवासीको लागि चाहिँ उनीहरूलाई चाहिँ चाँडै लखेटियोस् र जति पनि उनीहरूको सम्पत्ति छानबिन होस्। यो सब सारा नेपाली जनताको हरेक जनता दुखी गरिबहरूको लागि 5-5 हजार रुपियाँ उनीहरूलाई छुट्याइयोस्, म भन्न चाहन्छु यहाँबाट हुकुमवासीबाट।
हुकुमबासीलाई तपाईँ के भन्दै, हुकुमबासीलाई 5-5 हजार छुट्याइदियोस् अनि सुकुम्बासीलाई चाहिँ थाङ्नामै सुताइदियोस्?
मैले यस्तो जुन हुकुम भनेको कस्तो भनेपछि उनीहरूले जस्तै सुकुम्बासीमाथि राजनीति गरेको होइन, सुकुम्बासीमाथि राजनीति गर्ने हुकुमवासी हो। हुकुमवासीलाई चाहिँ उनीहरूका छोराछोरी स्टाफ नर्स छन्, डक्टर छन्, हरेक कुरा छन् है, हुकुमवासीका छन्। तर सुकुम्बासीका कस्ता छन् भन्ने उनीहरू त हामी जस्तै हुन्। हेर्नुहोस्, उनीहरूको न धन छ, न सम्पत्ति छ, न जग्गा छ।
तपाईँको विचारमा हुकुमबासीको बस्तीमा डोजर चलाएको राम्रो गर्यो कि नराम्रो गर्यो तपाईँको विचारमा?
राम्रो, एकदम राम्रो। तर के हो भन्दाखेरि तिनीहरूलाई छुट्याइएर सुकुम्बासी र कुन हुकुमवासीको हुन् त्यसलाई चाहिँ चाँडो निकाल।
अनि तपाईँ जस्ता व्यक्तिले के भन्दैछ भने सुकुम्बासीको बस्तीमा डोजर चलाएर सुकुम्बासीलाई अन्याय गर्यो भन्छ। अन्याय कहाँ गर्यो त? हुकुमबासीलाई हटाउनुको लागि सुकुम्बासी बस्तीमा त डोजर चलाउनु पर्ने त आवश्यकता थियो नि त।
त्यो थियो भनेपछि त उनीहरूले त खै त अनि त्यो सुकुम्बासीलाई त्यही ठाउँमा राखेको त छ र छैन नि त। हिजो अब 1900 धपायो, भोलि अब 1300 धपाउँदैछ। त्योभन्दा अगाडि एउटा लेटर आउनुपर्ने होला अदालतबाट, होइन? उनीहरूको पनि त केही होला नि त, तर खै त गरेको।
विगतका सरकारले पनि बारम्बार पटक पटक लेटर, चिठी, निवेदन, आग्रह गरिरहेको, तर हुकुमबासी भएको कारणले गर्दाखेरि त्यो खोला नालाका जग्गाहरू, सरकारी जग्गाहरू चाहिँ खाली नगरेको, यो पनि पुरानो दल पार्टी सरकारकै then हो, आशीर्वादको कारणले। तर अब नातावाद कृपावादको सरकार त होइन, यो युवाको सरकार हो, जेन्जीको सरकार हो, नागरिकको सरकार हो। त्यस कारणले हुकुमबासी बस्तीमा चाहिँ डोजर चलाउनु पर्ने यो बाध्यता पनि थियो। आज हुकुमबासीको उठीबास हुँदाखेरि आज त्यही हुकुमबासीहरूले चाहिँ सरकारको बालेनको विरोध गरिरहेछ। यसमा चाहिँ तपाईँको विरोध छ कि समर्थन छ भन्नुहोस्?
मेरो यसमा विरोध छ, हुकुमवासीप्रति मेरो विरोध छ। उनीहरूले चाहिँ यो गर्नु हुँदैन। जसले आफैले खाइरहेछ, आफैले हिजोदेखि गरिरहेछ, उनीहरूले नै फेरि विरोध गर्नु भनेको यो नाजायज हो, नालायक हो। यिनीहरूलाई चाहिँ चाँडै चिनेर, चाँडै पहिचान गरेर यिनीहरूलाई चाहिँ लखेट्नै पर्छ। हेर्नुहोस्, तपाईँ हामी आम जनताहरू मिल्नै पर्छ यसको बारेमा, होइन? हामी यदि आम जनताहरू मिलेनौँ भने हुकुमवासीले फेरि सुकुम्बासीमाथि राजनीति गर्नेछन्, फेरि जग्गा बेच्नेछन्, फेरि लालपूर्जा बेच्नेछन्। त्यसले गर्दा के हो भन्दाखेरि सुकुम्बासीलाई फेरि त्योभन्दा तलको अवस्थामा पार्नेछन् यिनीहरूले।
हुकुमबासीहरूलाई कस्तो सजाय दिनुपर्छ तपाईँको विचारमा?
मेरो विचारमा के लाग्छ भन्दाखेरि हुकुमवासीलाई जति उहाँहरूको सम्पत्ति छ सब छानबिन होस्। छानबिन भएपछि जति पनि असहाय, दुखी, गरिब, जनजाति, महिला, पीडित, उत्पीडित जति छन् नि उनीहरूलाई उहाँहरूको पैसा छुट्याएर एक जम्मा गरेर कति छ भनेर जति पनि त्यति दुखी पीडितहरूलाई चाहिँ 5-5 हजार रुपियाँको दरले चाहिँ छुट्याइयोस् भन्ने मलाई चाहिँ त्यो लागिरहेको छ।
आज हेर्नुहोस् त, सुकुम्बासी बस्तीमा एउटा बस्तीमा 7-7वटा चर्च बनाएको छ। त्यो बस्तीको लागि उचित थियो? एउटा बस्तीमा, सुकुम्बासी बस्तीमा चर्च बनाउनुको कारण के थियो?
यो यस्तो हेर्नुहोस्, यो भनेको राजनीतिको खेल हो। उनीहरूले आज 7वटा बनाए, 4वटा बनाए, भोलि 12वटा बनाउँछन्। हेर्नुहोस्, यो उनीहरूको। तर यहाँभित्र भनेको हामीले चाहिँ हामी हिन्दू राष्ट्र चाहने मान्छे, हामी गौतम बुद्ध जन्मेको मान्छे ठाउँको मान्छे हो। हामीले शान्ति चाहन्छौँ, देश राम्रो भएको हेर्न चाहन्छौँ। यिनीहरूको चर्च होस् चाहे जुनसुकै ठाउँमा होस्, माथि चन्दागिरीको डाँडामा हेर्नुहोस् चर्च छ, हरेक डाँडा डाँडामा चर्च छ। यसलाई चाहिँ हामीले चाँडै पुलिस प्रशासनले चाहिँ निगरानीमा राख्नुपर्छ। उनीहरूले भित्र के गरिरहेका छन् यसलाई पनि चाँडो खोज तलास गर्नुपर्छ भन्ने मैले आग्रह गरेको छु।
आज बालेन शाहले चाहिँ सुकुम्बासी बस्तीमा डोजर चलाउने अवस्थामा चाहिँ बालेन शाहको चाहिँ विरोध गरिरहेछ। यो सुकुम्बासीमा बस्तीमा चाहिँ डोजर चलाएको भनेर चाहिँ हर्क साम्पाङले चाहिँ यो बालेन सरकारको चाहिँ राजीनामा मागिरहेछ। यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
यस्तो उहाँले चाहिँ के हो भन्दाखेरि होइन, हर्क साम्पाङ चाहिँ मान्छे उहाँले जे बोल्नुहुन्छ जे देख्नुहुन्छ हामीभन्दा बढी देख्नुहुन्छ, उहाँले संसदमा बढी देख्नुहुन्छ, उहाँले सही विरोध गर्नुभएको छ। हामी हर्क साम्पाङलाई पनि समर्थन गर्छौँ, ज्ञानेन्द्र शाहीलाई पनि समर्थन गर्छौँ। हरेक राष्ट्रवादीलाई, देशको लागि न्याय चाहनेलाई हरेकलाई हामी सहयोग गर्नेछौँ, हामी उनका समर्थनमा छौँ।
अनि हर्क साम्पाङले बालेनको राजीनामा माग्नु सही हो?
अब उहाँको विचारमा उहाँलाई सही लाग्छ होला, होइन?
के सुकुम्बासी बस्तीमा हुकुमबासी बस्तीमा डोजर चलाउनु गलत हो?
होइन, हुकुमबासी बस्तीलाई उडाउनलाई सुकुनबासी बस्तीलाई चाहिँ त्यो ठाउँमा राख्नका लागि उहाँले अब के गर्नुभयो, उहाँहरूको खेल उहाँहरूले जानुहोस्। तर मेरो
हर्क साम्पाङको संसद नै अहिले उपसभापतिमा नियुक्ति हुनुभइरहेछ, सरकारमा हुनुहुन्छ, सरकारले गरेको कामको किन विरोध गर्नुहुन्छ हर्क साम्पाङले?
हिजो एमाले, काङ्ग्रेस, माओवादी सब एउटै उसमा त थिए नि, तर पनि विरोध गरिरहेको थियो नि त बाहिर बाहिर। यिनीहरूको विरोध चल्छ, भित्रभित्र मिलिहाल्छन्।
विरोध गर्ने छ भने हर्क साम्पाङले पुराना दल पार्टीले अहिले पनि चलखेल गरिरहेछ, त्यो पुराना दल पार्टीको विरोध चाहिँ नगर्ने, अहिले जनताको सरकार बनेको बालेनको सरकारको चाहिँ खेदो गर्ने, यो हर्क साम्पाङलाई सुहाउँछ कि सुहाउँदैन भन्नुहोस्?
हेर्नुहोस्, आज महावीर होइन, उहाँले चाहिँ जनताको लागि बोल्नु भएको छ, हामीले पनि हेरेका छौँ।
अनि के बालेन सरकारले जनताको लागि काम गरेको होइन?
के काम गर्नुभएको छ? चारवटा काम भनिदिनुहोस् ल, के काम गर्नुभएको छ उहाँले बालेन शाहले?
अघिदेखि त तपाईँले हर्क साम्पाङले काम गरेको डोजर चलाएको राम्रो भन्नुहुन्थ्यो, अहिले तुरुन्तै तपाईँ जिब्रो फेर्नुभयो, तपाईँ दुई जिब्रे हो कि क्या हो?
मैले के भन्न खोजिरह भन्दाखेरि हर्क साम्पाङले राम्रो कुरा गर्नुहुन्छ, उहाँलाई सांसदमा हुनुहुन्छ होइन, उहाँले हामीभन्दा बढी बुझ्नुहुन्छ।
बालेनको सरकारको राजीनामा माग्नु भनेको राम्रो कुरा हो?
उहाँले माग्दा के भयो त नि? उहाँले माग।